कठै भएर उहाँको स्वास्थ्य तलमाथि हुँदैन थियो। मलाई चिन्ता छ रवि लामिछानेको जीव ज्यान के होला। रवि लामिछानेलाई भगवानको कृपा होस्, अदालतबाट पनि कृपा होस्, उहाँले बाहिर बसेर केस लड्ने मौका पाउनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै हिजोको घटनामा म खेद व्यक्त गर्न चाहन्छु। दुर्गा प्रसाईलाई उपचार गर्न बन्दोबस्त गर्ने यो प्रशासन, यो राज्यले दुर्गा प्रसाईलाई सङ्गीन केसमा पनि जमानत दिने यो राज्यले रवि लामिछाने जो आफै पनि सहकारी खोलेर ठगी गरेको होइन, उहाँलाई किन यस्तो गरियो भन्ने सङ्गीन प्रश्न जनताको तहबाट उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भिटामिन डीको कमी देखिएको छ। सोमबार लामिछाने बिरामी भएपछि वीर अस्पतालको ट्रमा सेन्टरका डाक्टरहरूले उनको रगत परीक्षण गरेका थिए। रगत परीक्षणको रिपोर्टबारे डाक्टर जितेन्द्र प्रसाद यादवले दिएको जानकारी अनुसार रवि लामिछानेजीलाई भिटामिन डीको कमी भएको रासोपाका प्रवक्ता मनिष झाले जानकारी गराए। झाका अनुसार केही कुरामा गम्भीर सावधानी अपनाउन आवश्यक रहेको हुनाले डाक्टर यादव लामिछानेलाई भेट्न नख्खु कारागार पुगेको बताए। ल हेर्नुहोस्, डाक्टरै नख्खु जानुभएको छ। सभापतिज्यूको रगत परीक्षण रिपोर्टबारे डाक्टर जितेन्द्र प्रसाद यादवज्यूले दिनुभएको जानकारी अनुसार उहाँको शरीरमा भिटामिन डीको कमी देखिएको छ। रूपन्देही कारागारमा 126 दिनसम्म भित्र नै थुनेर राखेको, बाहिरी हावा नपाएको र धेरै दिनसम्म शरीरले घाम नपाएको कारण यस्तो भएको भन्ने राय उहाँले बताउनु भएको छ। झाले जानकारी दिनुभयो। अब त यो दुर्गा प्रसाईलाई दिने भनेर सोचेको थियो, यी दिन्छौँ अब दुर्गा प्रसाईलाई, अब त राष्ट्रपालाई हाल्ने हो भने। सुन्नुहोस् है, त्यो खालको मत चाहिँ रिभेन्जको मत हो, प्रतिक्रियात्मक मत हो र त्यो पनि रवि लामिछानेको बाकसमा पर्दैछ भन्ने बित्तिकै यिनीहरू आत्तिएनन्। म भन्छु तपाईँहरूसँग यदि इन्दिरा राणाज्यूले गल्ती गरेको प्रमाण छ भने पदमुक्त गरिदिनुहोस्, गर्न सक्नुहुन्थ्यो नि त तपाईँहरूले कानुनी कारबाही, त्यो गर्नु भएन।
हो, प्रमाण भएको भए त अदालतमा मुद्दा हाल्थेँ होला।
अब अर्को कुरो यो बिचरा यो हेर्नुहोस्, यो उपपदको नेपालमा कामै छैन। म त भन्छु त्यो पदेनले काम चलाउनुपर्छ। उपराष्ट्रपति भन्ने पदलाई खारेज गरेर राष्ट्रिय सभाको अध्यक्षलाई नै पदेन उपराष्ट्रपति बनाइदिनुपर्छ। उपमेयर भन्ने पद खारेज गरेर वरिष्ठतम ज्येष्ठतम वडाध्यक्षलाई उपमेयर बनाइदिनुपर्छ। यो बेकार तलब भत्ता राज्यको वेस्ट भइरहेछ कि। अनि यो उपराष्ट्रपति भन्ने पदलाई त्यसको गरिमा कायम गरेर मैले भनिहालेँ। अनि त्यसपछि यो उपसभामुख चाहिँ संसदको सबभन्दा ज्येष्ठ सदस्यलाई नै उपसभामुख बनाइदिने।
यति बेला हामीसँग संवाद गर्नको लागि नेकपा एमालेका प्रभावशाली युवा नेता, त्यसै गरी समाजसेवी, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको मावली भाइ पुन्य गौतम हुनुहुन्छ। पुन्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
सोमबार साँझ हतार हतार रवि लामिछानेको स्वास्थ्यमा गम्भीर समस्या आएको, उहाँको रगत परीक्षणको लागि रगतको नमुना अस्पताल पुर्याएको भन्ने खबरले तपाईँ हतारिँदै नख्खु कारागार पुग्नु भएको थियो, तर भेट्न पाउनु भएन। तपाईँ आक्रोशित मुद्रामा हामीसँग कुराकानी गर्नुभएको थियो। फेरि अहिले उहाँको स्वास्थ्य परीक्षण भन्नाले रगत जाँच पछाडि चाहिँ उहाँमा भिटामिन डीको कमी देखिएको भन्ने कुराहरू आइरहेको छ। कारागार स्थानान्तरणमा ढिलासुस्तीकै कारण भएको भन्ने कुराहरू आइरहेको छ। अब रवि लामिछानेलाई भेट्ने गरी कहिले जानुहुन्छ र यो उहाँको स्वास्थ्य अवस्थाबारे के भन्नुहुन्छ पुन्य सर?
जनकजी, तपाईँले यो प्रश्न राख्दा मेरो कण्ठ अवरुद्ध भएको छ, मानौ मेरो चहराइरहेको घाउमा तपाईँले नुनचुक छर्किए जस्तै भएको छ।
हजुर,
म एकदम भावविह्वल भएको छु। रवि लामिछानेजीको स्वास्थ्य अवस्था साँच्चै बिग्रिएको छ र हिजोको घटनाको विषयमा त तपाईँहरूको च्यानलमा आइसकेको छ।
हो,
म हतार हतार गएँ, तर 5 मिनट ढिलाइ भएको भनेर सद्दाम हुसेन जस्तो मोटो जुवा गरेको एउटा भद्दा मान्छेले मलाई त्यहाँ भेट्नबाट वञ्चित गरे। तर फेरि रवि लामिछानेको विषयमा जुन समाचार आयो होइन, हिजोको विषयमा त हिजो मैले भनिसकेको छु, उहाँलाई रातभरि निन्द्रा लाग्दैन, भिटामिन डीको कमी छ, शरीरमा पहेँला दागहरू देखिएको छ र उहाँले घाम पाउनु भएको छैन, भिटामिन डीको कमी भयो। अब 400-500 हो चिसो भुइँमा।
उहाँलाई चिसो चिसो भुइँमा राखियो भन्नाले घाम नलाग्ने ठाउँमा, कोठामा कहिल्यै घाम नलाग्ने ठाउँमा घामको तापै लिन पाउनु भएन उहाँले भन्ने हिसाबको समाचार आइरहेको छ।
अनि हेर्नु त उहाँको एउटा कुरो यो सब भएको कारण अदालतले उहाँलाई, म त चाहन्थेँ, मेरो त अब उहाँ बुढो मावली हो, मेरो आमाको मावली पनि हो, आमाको मामाको छोरा, म त बाइज्जत क्लिन चिट पाएर रिहा भएको हेर्न चाहन्थेँ। त्यति नभए पनि उहाँले जमानतमा बाहिर आएर मुद्दा लड्न पाइदिएको भए कठै भएर उहाँको स्वास्थ्य तलमाथि हुँदैन थियो।
हो,
मलाई चिन्ता छ रवि लामिछानेको जीव ज्यान के होला। रवि लामिछानेलाई भगवानको कृपा होस्, अदालतबाट पनि कृपा होस्, उहाँले बाहिर बसेर केस लड्ने मौका पाउनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै हिजोको घटनामा म खेद व्यक्त गर्न चाहन्छु। दुर्गा प्रसाईलाई उपचार गर्न बन्दोबस्त गर्ने यो प्रशासन, यो राज्यले दुर्गा प्रसाईलाई सङ्गीन केसमा पनि जमानत दिने यो राज्यले रवि लामिछाने जो आफै पनि सहकारी खोलेर ठगी गरेको होइन, उहाँलाई किन यस्तो गरियो भन्ने सङ्गीन प्रश्न जनताको तहबाट उठेको छ। मान्छेको मन उकुस मुकुस भएको छ। म एउटा समाचारले झन् भावविह्वल र स्तब्ध भएको छु। यो एउटा न्युज पोर्टलमा आएको रहेछ, रवि लामिछानेलाई भिटामिन डी को कमी देखियो। याद गर्नुहोस्, तपाईँले सुन्दा त साधारण कुरा भन्ने लाग्ला, तर यसले स्वास्थ्यमा गम्भीर क्षति ल्याउँछ। यसै पनि प्रेसरको उहाँलाई समस्या छ। म यो पढेर सुनाउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भिटामिन डी को कमी देखिएको छ। सोमबार लामिछाने बिरामी भएपछि वीर अस्पतालको ट्रमा सेन्टरका डाक्टरहरूले उनको रगत परीक्षण गरेका थिए। रगत परीक्षणको रिपोर्टबारे डाक्टर जितेन्द्र प्रसाद यादवले दिएको जानकारी अनुसार रवि लामिछानेजीलाई भिटामिन डी को कमी भएको रासोपाका प्रवक्ता मनिष झाले जानकारी गराए। झाका अनुसार केही कुरामा गम्भीर सावधानी अपनाउन आवश्यक रहेको हुनाले डाक्टर यादव लामिछानेलाई भेट्न नख्खु कारागार पुगेको बताए। ल हेर्नुहोस्, डाक्टरै नख्खु जानुभएको छ। सभापतिज्यूको रगत परीक्षण रिपोर्टबारे डाक्टर जितेन्द्र प्रसाद यादवज्यूले दिनुभएको जानकारी अनुसार उहाँको शरीरमा भिटामिन डी को कमी देखिएको छ। रूपन्देही कारागारमा 126 दिनसम्म भित्र नै थुनेर राखेको, बाहिरी हावा नपाएको र धेरै दिनसम्म शरीरले घाम नपाएको कारण यस्तो भएको भन्ने राय उहाँले बताउनु भएको छ। झाले जानकारी दिनुभयो। भन्नाले हेर्नु, भैरवा भने कस्तो ठाउँ हो भने ठन्डीमा नि त्यहाँ घाम लाग्दैन, हुस्सु हुन्छ, हो नाकबाट सिगान चुइने त्यो खालको एकदमै तपाईँको सर्दी लाग्ने अवधिमा पनि उहाँलाई बाहिर घाम देख्न पाउनु भएन।
हो, नाकबाट सिगान चुइन्छ चिसोले,
अब अहिले त नक्खुमा हेर्नुहोस् त कस्तो अवस्था छ।
हपहपी गर्मी छ अहिले।
यो देशको गृहमन्त्री र पूर्व गृहमन्त्री र पूर्व उप प्रधानमन्त्रीलाई अपराधी माओवादी गुन्डाहरू 400 जनाको बिचमा राखिएको भन्ने समाचार पनि आएको थियो। अहिले सेपरेट कोठामा राखियो भनियो, तर त्यहाँ एसी छैन, पङ्खा छैन, केही छैन, राज्यले दिन्छ त भन्ने कुरा पनि आएको छ। राज्यले नदेला, तर कतिले त सुविधा उपयोग गरेका छन्। रविजीको गम्भीर स्वास्थ्य अवस्थालाई ध्यान दिनुपर्छ। अब यो समाज त कस्तो भयो भने कुन्नी के जाति ज्योति मगरले कुन भिडियोमा के भन्नुभयो अरे, रवि लामिछानेजीको विषयमा दार्शनिक अभिव्यक्ति दिनुभयो अरे। ए बाबा, ज्योति मगरजी भनेको एउटा राम्रो डान्सर हो, गायिका हो, मान्छौँ, तर रवि लामिछानेको बारेमा उहाँले राखेका तर्क नै दार्शनिक तर्क हो त, फिलोसोफिकल हो त भन्ने गम्भीर प्रश्न पनि उठेको छ। देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेका नयाँ कुनै पनि पुस्ताका युवा व्यक्तित्वहरू अहिले जसरी अगाडि बढ्न खोजिरहनु भएको छ, उहाँहरूलाई पाइला पाइलामा डिस्टर्बेन्स छ। अब हेर्नु न रवि लामी
होइन, रवि लामिछानेको अहिले स्वास्थ्य बिग्रिनुमा त्यसो भए समयमै अड्डासार नगर्नु नै त्यो कारण बनेको छ भने चाहिँ गृहमन्त्री रमेश लेखकले अलिकति यसको जिम्मेवारी लिनुपर्छ। रवि लामिछानेको स्वास्थ्य अवस्थामा सुधार्न आउनुमा
मानवता राख्नुपर्छ कि पर्दैन? मानव, सुन्नुहोस्, सबैभन्दा ठुलो कुरो सर्वोपरि मानवता हो।
गृहमन्त्री दोषी देखिनुभयो, समयमा अड्डासार नगर्नाले उहाँले मलाई हावा पाउनु भएन, गर्मी भयो त्यहाँ, हेर्नुहोस् त त्यहाँ।
अब त्यहाँ त अनेक थरी छ। रवि लामिछानेको शरीर पहिला पनि कमजोर थियो अलिकति, उहाँको आत्मबल कमजोर होइन, दह्रो छ, तर उहाँको शरीरलाई कमजोर बनाइयो, उहाँको स्वास्थ्य कसको लापरवाहीले बिगारियो। खबरदार म भन्न चाहन्छु, नेपाली जनताले भोलि यो विषयमा गम्भीर स्टेप नचालुन्। जनता आक्रोशित छन्, ज्वालामुखी भड्किएको छ। रवि लामिछाने भनेको एउटा विचार हो। रवि लामिछानेलाई तपाईँले हमेसा जेलको चार दिवारभित्र कैद गर्न सक्नुहुन्न। रवि लामिछाने भनेको एउटा आस्था हो। रवि लामिछानेको विचारको प्रतिनिधित्व गरेर अगाडि बढिरहेका छन्। म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म सङ्घर्ष गर्छु भन्ने विश्वप्रसिद्ध भोल्तियरवादी मान्यता घोकेर आएको रमेश लेखकले आज किन यस्तो खालको अमानवीयता देखाउनु भयो? गगन थापा त सुरुदेखि नै रवि लामिछानेको बर्बादी चाहन्थे। उनी त रवि लामिछानेलाई सायद यो धरतीमा उनले जति कसले खेदेको होला। म एउटा कुरो भन्न चाहन्छु, हिजो तपाईँका दुई थोपा आँसुले गर्दा भावुक हुनुभएको रवि लामिछानेलाई आज त्यही आँसुले पोलेको छ। गगन थापा यस कारण संसदमा छन् कि रवि लामिछानेले उहाँमाथि निगाह गर्नुभयो। रवि लामिछानेको असीम अनुकम्पाको कारण गगन थापा सांसद भए। अब हेर्नुहोला, नेपाली काङ्ग्रेसले यसमा चाणक्य नीति अपनाउने मैले देखिरहेको छु। गगन थापालाई चुनावमा जेनरल इलेक्सनमा हारेपछि मात्रै काङ्ग्रेसले महाधिवेशन गर्छ। अब गगन थापाले रविसँग टेक लिए नि, गगनको रवि लामिछानेको शनि कडा छ, उहाँको सिद्धा चल्दैछ, उहाँको लागि चाहिँ फलिफाप हुन्छ, गगन थापालाई प्रत्युत्पादक हुन्छ। 84 अगाडि नै प्रधानमन्त्री हुन्छु भन्ने सपना पनि नदेखे हुन्छ। त्यस कारणले गर्दाखेरि आज रविजी, बालेनजी, हर्कजी एक ठाउँमा आउने सम्भावना देखेर मान्छे आत्तिएका छन्। अनि हामी हामी आफ्नो अनुहार ऐनामा हेर्नु हुँदैन? ओहो, हामी चाहिँ दुधले धोएका जस्ता रे, आहाहाहा, हाम्रो चाहिँ मगमग फ्रेन्च अत्तर जस्तो हाम्रो चरित्र सुगन्धित छ रे। अरे भाइ, दुनियाँलाई बेवकुफ बनाउनुहुन्छ। हिजो भुक्के चप्पल लगाएर छाप्रोबाट तल झरेका बाँदर रन्नी भिरबाट आएका मान्छे होइनन् यी। सारा खान जान्दैन थिए, लाउन जान्दैन थिए। आज यिनीहरूसँग अरबौँको सम्पत्ति कसरी आयो, करोडौँको सम्पत्ति कसरी आयो, सेयर ब्याङ्क ब्यालेन्स कसरी भयो? त्यसकारण राजनीतिक एउटा कारखाना हो, त्यहाँ सेयर हालेका छन्। र अर्को कुरो, रवि लामिछानेजीले दुई दुई कार्यकाल गरेर केही वर्ष गृहमन्त्री उप प्रधानमन्त्री चलाउनु भयो, केही महिना मात्रै होइन, दुई कार्यकाल जोड्दा 1.5 वर्ष जति चलाउनु भयो।
केही समय केही महिना हो।
त रवि लामिछानेको छवि के विवादित भयो? तपाईँलाई म भन्छु, तपाईँ प्रमाणसहित आउनुहोस्, सम्पत्ति शुद्धिकरण गर्नुहोस्, अख्तियारमा हुनुहोस्। रवि लामिछानेले पुलिसको सरुवा बढुवामा गृह मन्त्रालय अन्तर्गत हुने अनेक कमिसन र ठेक्कामा आँखा गाडेको तपाईँले देख्नुभयो। रवि लामिछानेले कहाँ सम्पत्ति थुपारेका छन्? तपाईँहरू भन्दै गर्नुहुन्छ मोहनजङ थापालाई थुन्छौँ, त्यहाँ अनुसन्धान गर्छौँ, विदेशमा लुकाएको सम्पत्ति आउँछ। गर्नुहोस् र बाबा, रोकेको कसले छ? खालि आरोपको निम्ति आरोप लगाउने हो। म रवि लामिछानेको प्रवक्ता होइन, म रवि लामिछानेको भाइ हुँ, मावली हुँ। र म के भन्छु भने व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले जे भनौँ, जनताले अहिले रवि लामिछानेलाई प्राइम मिनिस्टर इन वेटिङको रूपमा हेरेका छन्। रवि लामिछाने एउटा आदि हुन सक्छन्। 64मा माओवादी त्यसरी आउँछ भनेर कसैले सोचेका थिएनन्। हेर्नु छ रवि लामिछानेको शक्ति भविष्यमा कति इन्कर्पोरेट भएर जान्छ, कति बलियो हुन्छ, त्यो बेग्लै कुरा हो। तर 84को चुनाव रविजीलाई सबभन्दा बढी चाहियो। अब हुँदा हुँदै यहाँ त कस्तो देखियो भने यो रवि नामक तुफान र आँधीलाई रोक्नको लागि दुर्गा प्रसाई नामक एउटा नक्कली तुफान पनि खडा गरिएको छ यहाँ।
ए रवि लामिछानेलाई काउन्टर गर्न दुर्गा प्रसाईले नयाँ पार्टी घोषणा गर्न खोजेका हुन् होइन?
हो, यस, एक्ज्याक्टली।
उनले राजतन्त्रको एजेन्डा पनि छोडे, राज संस्थाको एजेन्डा पनि छोडे भन्ने कुरा गरे। भन्नाले यही व्यवस्थाभित्र हामी नयाँ दल खोलेर देखाउँछौँ भनिराख्दाखेरि रासपाले पनि यही व्यवस्थालाई स्वीकार्ने भनेको छ। अनि रासपाको काउन्टर गर्नकै लागि दुर्गा प्रसाई अगाडि आए, त्यही हो
अब दुर्गा प्रसाई भनेको प्रचण्डको युथ भर्सन हो, यो कुरा थाहा पाउनुहोस्। दुर्गा प्रसाईले प्रचण्ड पथबाटै शक्ति हासिल गर्न चाहेका हुन्। अब मैले प्राप्त गरेको सूचना यदि झुटो होइन भने गगन थापा मण्डली र प्रचण्डजीको मानिसहरूको सहकार्यमा उहाँलाई गणतन्त्र कबुल गर्ने, अब उहाँले कहिले राजतन्त्र समाउनु भएको थियो र उहाँको त पब्लिसिटी स्टन्ट थियो, त्यो आधारमा उहाँलाई जेलमुक्त गर्दाखेरि वर्तमान केही पार्टीहरूलाई फाइदा हुने भयो। त्यो फाइदा भने के भने उदयमान राजसभाको शक्तिलाई मिनिमाइज गर्न सकिने भयो, राजसभाको किल्लामा धावा बोल्न सकिने भयो। अब रवि लामिछानेलाई सबभन्दा बढी बदनाम कसले गर्न सक्छ भने दुर्गा प्रसाईले हिजो पनि भनेकै हो, अमेरिकाको चोकचोकमा श्रीमती राख्ने सहकारी देख्नै नहुने ठग्ने भनेर बदनाम गरे होइन। प्रेम बानियाको नाम लिएर मसँग इन्टरभ्यू लिँदा रवि लामिछानेले प्रेम बानिया मार्फत लाखौँ लाख लिए भनेर त्यो पुष्टि नै नहुने झुटो आरोप पनि लगाएको तपाईँले सुनिहाल्नुभयो। म तपाईँलाई भन्न चाहन्छु, कहाँ दुर्गा प्रसाई, कहाँ रवि लामिछाने? रवि लामिछाने भनेको आकाशको चन्द्रमा हुन् भने दुर्गा प्रसाई भनेको धरतीको धुलो हुन्। रवि लामिछाने भनेको यो देशमा प्रथम शक्ति हुन्छु, प्रधानमन्त्री हुन्छु भन्ने सपना बोक्नु भएको छ। हुन त प्रधानमन्त्री बन्ने सपना अहिले जसले पनि बोक्छ, म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु भन्दिन सजिलो छ, तर आफ्नो खुट्टामा आफै उभिनु पर्यो। र तपाईँलाई एउटा कुरो भन्छु, रूप पक्षमा हेर्दा हिजो दुर्गा प्रसाईले राप्रपा राजावादी राजालाई एट्याक गरेको देखिन्छ, तर सारमा उनको कहीँ पे नजर कहीँ पे निशाना र उनले जुन सम्झौता, गोप्य सम्झौता गरेका हुन सक्छन्, इन्डो वेस्टसँग त उनी एट्याच छन्, त्यो आधारमा उनले सबभन्दा बढी एट्याक गर्ने भनेको रासपालाई हो। र तपाईँ यो कुरा ख्याल गर्नुहोला। तर रासपाको बाल पनि भाका हुँदैन, किनभने कागले जति अभिनय गरेर मयुरको प्वाख लगाए पनि का का गर्न साथ त्यो प्वाख उत्रिन्छ र चरिनाङ्गो हुन्छ। अब दुर्गा प्रसाईले हिजो हेर्नुहोस् त, लिङ्गदेनलाई लगाएको आरोप, राजेन्द्र लिङ्गदेनलाई,
होइन? भारतबाट गाडी चोरेर यता नेपालमा बिक्री गर्नेको सन्तान होइन हामी भनेर राजेन्द्र लिङ्गदेन भन्नुभयो।
ल हेर्नुहोस्, उहाँले तिमी भन्नुभएको छ होला। अब दुर्गा प्रसाईको राजनीतिक भाषा हुँदैन, उनले राजनीतिक कुरा गरे होलान्, जस्तो दुई तिनवटा कुरा गरे, यी राप्रपा धवल शमशेर राजेन्द्र लिङ्गदेनहरूले कार्यक्रम आयोजना गरे नवराज सुवेदीले, उनीहरूले गरेका थिए, उनीहरूले मलाई सिद्धाउनै खोजेका थिए रे, पछाडिबाट छुरा हाने, यिनीहरू राजाको कार्ड प्रयोग गर्छन्, यिनीहरू रोटी सेक्छन्, यिनीहरू खत्तम छन्, यिनीहरू यस्ता छन्, इधर उधर अक्रम बक्रम भने, ल माने मैले होइन, त्योसम्म दुर्गा प्रसाईले भन्थे। अब आपराधिक लाभको सङ्गीन आरोप यो देशको उप प्रधानमन्त्री ऊर्जा मन्त्री भएको बालवाला सांसद उप उहाँले लगाउनु भएको छ।
हो,
अहिले उहाँले के भनिदिनु भयो, राजेन्द्र लिङ्गदेनमाथि आरोपको डेमोकल्सको तरबार उहाँले झुन्ड्याउनु भएको छ। त्यो आरोप चान्चुने छ। भारतबाट गाडी चोरी गरेर नेपालमा ल्याएर पाट पूर्जा काटेर फङ्जाङ फुङ्जाङ पारेर बेच्नेको तिमी सन्तान हो भनेको छ। अब यो कम आरोप होइन। म भन्न चाहन्छु अब राजेन्द्र लिङ्गदेनले स्ट्याटस लेखेर वा उनले अभिव्यक्ति मार्फत भाषण मार्फत के भन्न सक्नुपर्छ संसदमा भने, दुर्गा प्रसाई तपाईँलाई म ओपन च्यालेन्ज गर्छु, यदि यो प्रमाणसहित पुष्टि गर्नुहुन्छ भने म राजनीतिक छोडिदिन्छु, जेल जान तयार छु, होइन भने तपाईँलाई म मानहानिको मुद्दा लगाउँछु भनेर उहाँले भन्न सक्नुपर्छ। खोइ तै चुप मै चुप छ। एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भने नि, यो होला उनी लेङदेनको क्षेत्रमा उठ्लान्, अब भोलि उनी काङ्ग्रेसकै टिकटमा उठ्लान् वा काङ्ग्रेसले समर्थन गर्ला, बेग्लै कुरा हो। अनि हृदयेन्द्र शाहज्यू जसले भ्लग बनाउनु हो उहाँलाई गाली गर्नु पर्थ्यो। अब राजावादी भनेको थियो नि, दुर्गा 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 हर हर दुर्गा घर घर दुर्गा दुर्गा दाई ल्याइदिन्छन् राजतन्त्र, यी ल्याइदिन्छन्, नापेर देखाइदिए दुर्गा दाईले। मैले भनेकै थिएँ अरूले गर्दैन र खाउँला भन्नै पर्दैन, आफ्नो पौरखमा खाने हो के आफूले गर्ने हो। राजाभन्दा चर्का राजावादीहरू अहिले त दुर्गा प्रसाई सम्बन्धी ओहो भनिरहेछन् नि। अनि अर्को कुरो याद गर्नु होला जनकजी, यो देशमा एउटा निर्मम यथार्थ तपाईँले स्वीकार्नुपर्छ, यो राजावादीहरूको आदि मत राप्रपालाई पर्छ, अब त्यो पनि घट्दै होला। यो आदि मत यदि राजावादीको मत 20 लाख छ भने मान्नुहोस् 1-2 लाखले भोटै दिँदैनन् होइन, उनीहरूले 2-3 लाखले भोटै दिँदैनन्, उनीहरूलाई रुचि नै हुँदैन। बाँकी रहेको 5-7 लाखले राप्रपालाई दिएर फस्टायो होला राप्रपा कन्जर्भेटिभ फोर्सको रूपमा। त्यो 5-6 लाखले चाहिँ जहिले पनि राप्रपा मन पर्दैन के, त्यसले यो राप्रपालाई मण्डले हो, यो खतम हो, राजाको नाममा एटिएम कार्ड प्रयोग गर्छ, हिन्दूको नाममा राजाको नाममा राजनीति गर्छ, यो घटिया हो भनेर उसले विश्वास गर्दैन। यिनीहरूले गणतन्त्र स्वीकारिसके, बहुदलीयता स्वीकार गरिसके। जब यिनीहरूले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको संविधान स्वीकार र यही व्यवस्थाको सङ्घीयता स्वीकार र राज्यमा पुगेर भत्ता खायो भने यिनीहरूलाई भन्दा त बरु तिनैलाई दिने भनेर तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु। 48 पछि त्यो आधी भोट काङ्ग्रेसलाई गयो, हेर्नुहोस् है, त्यतिखेर समानुपातिक थिएन। अनि 51मा नेकपा एमालेलाई यिनीहरूको भोट गयो, कन्जर्भेटिभ भोट ब्याङ्क छ नि त। 54मा मालेलाई हाले, अब मालेले जितेर तैपनि अब यिनीहरूले के भने समानुपातिक भइदिए भए वामदेवको सिट आउँथ्यो। अनि त्यसपछि यिनीहरूले 64मा माओवादीलाई हाले, जम्मै अञ्चलाधीशहरू माओवादी। ल हेर्नु त, गणतान्त्रिक मोर्चा बनाएर अञ्चलाधीश, राजाका मान्छे, सेनाका मान्छे जम्मै भूतपूर्वहरू। अनि त्यसपछि 74मा स्वीकार्नुपर्छ एमालेलाई हाले। अहिले त्यो मत दुर्गापट्टि जान्छ भन्ने थियो। आज बिहान म त्यो राप्रपा मन नपराउने राजाभन्दा चर्का राजावादीहरूको यसो त्यो म मर्निङ वाक गर्ने ठाउँमा चियापान गर्छन् कि, त्यहाँ म चिया खान चुपचाप उनीहरूको कुरो सुनेको, के भन्थे, अब त यो दुर्गा प्रसाईलाई दिने भनेर सोचेको थियो, यी दिन्छौ अब दुर्गा प्रसाईलाई, अब त राष्ट्रपालाई हाल्ने हो भने। सुन्नुहोस् है, त्यो खालको मत चाहिँ रिभेन्जको मत हो, प्रतिक्रियात्मक मत हो, र त्यो पनि रवि लामिछानेको बाकसमा पर्दैछ भन्ने बित्तिकै यिनीहरू आत्तिएनन्। त्यही भएर मैले भन्न खोजेको कुरा के भने रवि हर्क बालेनजी मिल्नुपर्छ, अगाडि बढ्नुपर्छ।
होइन, रविलाई चाहिँ अब स्वास्थ्यमा समस्या आयो भनेपछि अब दुर्गा प्रसाईलाई हस्पिटल लाने सरकारले त्यसो भए रवि लामिछानेलाई पनि तुरुन्त हस्पिटल भर्ना गर्नु पर्यो। तपाईँको माग त्यो हो, जोरदार माग त्यही हो, होइन?
सबसे राम्रो त के हो भने नि, अदालतले विवेक पुर्याएर आगामी पेशीमा रवि लामिछानेजीलाई बाइज्जत रिहा गर्ने ढोका खोल्दै हुन्छ। रवि लामिछानेको पनि के छ भने विगतमा उहाँलाई साथ दिने भन्नेहरूले पनि अप्ठ्यारो पारे, ती कानुन व्यवसायी छन्, कोही कोही मिडियाकर्मी छन्। अब एकाथरी मिडियाकर्मी छन्, स्ट्रिङ अपरेसनको नाममा, डार्क फाइलको नाममा रविजीलाई नै समस्या पारे। हेर्नुहोस् है, यसैको कारण रवि लामिछानेको लोकप्रियताको बाढी रोक्न सोसियल मिडियालाई कन्टेन्ट गर्नुपर्छ भन्ने छ अहिले, र त्यो कदम चाहिँ अब कानुनी रूपमा उठ्दैछ। र याद गर्नुहोला एउटा कुरा, जस्तो इन्दिरा राणाकै अस्त्र पनि रवि लामिछानेको लोकप्रियतालाई भुत्ते बनाउनुको लागि प्रयोग गरिएको।
होइन, त्यही त राजसभाबाटै उपसभामुख भएकी इन्दिरा राणा मगरलाई यति बेला महाभियोग प्रस्ताव मार्फत काङ्ग्रेस एमाले हटाउन लागिरहेको कुरा आइरहेको छ। उहाँ फेरि अमेरिका भ्रमण हुनुहुन्छ यति बेला, उहाँ अमेरिकाबाट फर्किँदा नफर्किँदै उहाँको पदै जाला जस्तो परिस्थिति बनिरहेको छ। तर काङ्ग्रेसभित्रको शेखर कोइराला पक्षका सांसदहरूले हस्ताक्षर नगरेको भन्ने कुराहरू आइरहेको छ। महाभियोग पुर्याउन दुई तिहाई बहुमत तत्काल कायम रहेको सदस्य सङ्ख्याको दुई तिहाई बहुमत चाहिन्छ। कसरी हेर्नु भएको छ इन्दिरा राणा मगरलाई यति बेला हटाउनु कतिको वाञ्छनीय हो?
यसै त रवि लामिछानेजीलाई निन्द्रा छैन, खाना कम रुचेको छ, उहाँको स्वास्थ्य अवस्था गम्भीर हुन सक्छ भन्ने मेडिकल रिपोर्ट आएको बेला उहाँलाई मानवताको आधारमा बाहिर बसेर म त बाइज्जत रिहा भएको हेर्न चाहन्छु, जमानतमा भने पनि बाहिर मुक्त गरेर स्वास्थ्य उपचारको मौका दिनुपर्छ भनिरहेको बेला अब यो इन्दिरा राणावाला कुराले उहाँको प्रेसर झन् बढाउन सक्छ। अब इन्दिरा राणाजीको विषयमा राणाजी भनेको पारिजात दिदी हुनुहुन्थ्यो, विष्णुदेवी वाइबा, नेपालको महान साहित्यकार विष्णु कुमारी वाइबा, उहाँको स्कुल अफ थटमा हुर्किएको एउटा आदर्शवादी महिला भनेर हामीले चिनेको समाजसेवी चर्चित छ, पुरस्कार पाउनु भएको छ र उहाँ मूलभूत रूपमा सामाजिक कामबाट आउनुभयो।
राणा विष्णु कुमारी वाइबा समाजसेवामा उहाँको नाम चर्चित छ, थुप्रै अन्तर्राष्ट्रिय पुरस्कार पाइसक्नु भएको
हुन त एनजिओवादी, डलरवादी आदि इत्यादि भनिदिइहाल्छन् यहाँ होइन। र संयोग के परेछ भने भावनात्मक रूपमा इम्प्रेस हुनुभयो या के भयो वा कहिलेकाहीँ त्रुटिगत प्रक्रियागत त्रुटि भयो, दुईजना असम्बन्धित मान्छेलाई छजनालाई उहाँले विदेश भ्रमणमा लान खोजेको भन्ने कुरा आएपछि उहाँ विवादमा तानिनुभयो।
6 जनालाई। हो
म भन्छु तपाईँहरूसँग यदि इन्दिरा राणाज्यूले गल्ती गरेको प्रमाण छ भने पदमुक्त गरिदिनुहोस्, गर्न सक्नुहुन्थ्यो नि त तपाईँहरूले कानुनी कारबाही, त्यो गर्नु भएन।
हो, प्रमाण भएको भए त अदालतमा मुद्दा हाल्थ्यो होला।
अब अर्को कुरो यो बिचरा यो हेर्नुहोस्, यो उपपदको नेपालमा कामै छैन। म त भन्छु त्यो पदेनले काम चलाउनुपर्छ। उपराष्ट्रपति भन्ने पदलाई खारेज गरेर राष्ट्रिय सभाको अध्यक्षलाई नै पदेन उपराष्ट्रपति बनाइदिनुपर्छ। उपमेयर भन्ने पद खारेज गरेर वरिष्ठतम ज्येष्ठतम वडाध्यक्षलाई उपमेयर बनाइदिनुपर्छ। यो बेकार तलब भत्ता राज्यको वेस्ट भइरहेछ कि। अनि यो उपराष्ट्रपति भन्ने पदलाई त्यसको गरिमा कायम गरेर मैले भनिहालेँ। अनि त्यसपछि यो उपसभामुख चाहिँ संसदको सबभन्दा ज्येष्ठ सदस्यलाई नै उपसभामुख बनाइदिने।
होइन, अहिले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउनु राम्रो होइन त्यसो भए।
होइन, बिल्कुल होइन। उपसभामुख भनेको चाहिँ कस्तो हो भने नि, सभामुखको अनुपस्थितिमा बैठक सञ्चालन गर्ने हो उहाँले।
हो हो
त्यसको लागि त संसदको सबभन्दा ज्येष्ठ सदस्य भए भइहाल्छ होइन।
हो।
अब तर पनि संवैधानिक प्रावधान छ, त्यसलाई एमेन्डमेन्ट नगरिकन सकिँदैन।
तर अस्ति संसदको सबैभन्दा ज्येष्ठ सदस्यले संसद बैठक सञ्चालन गर्दा कस्तो
बिचरा अहिले कहिलेकाहीँ रमाइलो गरौँ न, हामी पनि यसो मनोरञ्जन गर्नुपर्छ। कपुरी क वाला सांसद पनि छन् त्यहाँ भन्ने बुझ्नुपर्छ हामीले। कपुरी क ख रायो ख भनेर प्रौढ शिक्षा पढिरहेका मान्छे सांसद भएका छन्, बिचरा क पनि उल्टो लेख्छन्। त्यस्ता सांसदहरूको भए ठाउँमा अब तपाईँ हामी जस्तो एजुकेटेड मान्छे हाँस्नु सिवाय केही पनि विकल्प हुँदैन। अब जहाँसम्म मैले तपाईँलाई भनिहालेँ, इन्दिरा राणाज्यू के समस्या हुनुभयो त अहिले? इन्दिरा राणाको कारण संसद
होइन, भिजिट भिसाको रूपमा चर्को आवाज उठाइसक्यो गृहमन्त्री रमेश लेखकले, मानव तस्कर भन्छन्, मानव तस्करी तिम्रै पार्टीभित्र छ भनेर अहिले हटाउन खोजेको भन्ने कुरा।
त्यो साबित गर्न यस्तो रवि लामिछानेजी भनेको यो सहकारी ठगको पार्टी हो, यो अनेक किसिमका तानाबाना गर्नेको पार्टी हो, यो गतिलो पार्टी होइन भन्ने मानक स्थापित गर्न यो भाउतो गरेको हो। तर यसले दाल गल्नेवाला छैन।
तर यो प्रस्ताव त तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओलीले अगाडि सार्नुभएको भन्ने कुरा आयो काङ्ग्रेस एमालेको बैठकमा, सोमबारको बैठकमा।
अब खोइ कहाँ एउटा मलाई थाहा छैन, राजनीतिकमा यस्ता दाउपेच हुन्छन्, चाणक्य नीति हुन्छन्, अब यी कुराहरू राजनीतिक हुन् होइन। म त मेरो त व्यक्तिगत आफन्त हुनाले अब कतिपयले पुण्य गौतम आजै रासोपा भोलि नै रासोपा गयो, सांसदै हुन्छ कि मन्त्री नै हुन्छ कि, सुन्नु न।
होइन, तपाईँ प्रवेश गर्दै हुनुहुन्छ भन्ने कुरा छ होइन?
अब यो त मैले अघि यो त तपाईँलाई त म भन्दिनँ, तर केही भाइ बहिनीहरूले टाइटल र थम्बनेल राखेर मलाई त्यो ढङ्गले आइडेन्टिफाइड गरे हुन्, मैले भने पनि छैन भोकल्ली।
प्रवेश गर्दै हुनुहुन्छ रासोपामा पुण्य सर?
अब भोलिको दिन भने पास्ट is past होइन, past is past, present is now, future in uncertain भन्छन्, भोलि राम जाने।
कसले देखाएछ र? हिजोको कुरा विगत भयो
तर एउटा कुरो म त इमान्दार कम्युनिस्ट हुँ नि, इमान्दार कम्युनिस्ट हुनुको नाताले मैले सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा बोल्नुपर्छ। मैले गरिब दुखी रोगी असहायलाई लाखौँ लाख सहयोग गरेको कुरा बरु रवि लामिछानेजीले मलाई प्रशंसापूर्ण तरिकाले सुनाउनु भयो, तर मेरा नेताहरूले कहिले पनि यो भन्नुहुन्न। पुण्य गौतमले क्यान्सर पीडित, दुखी पीडित गरिबहरूलाई तिसौँ लाख मद्दत गरेको छ, बरु हामीले त्यति गरेका छैनौँ भनेर उहाँहरू किन स्वीकार्नुहुन्न? त्यसैले म जस्तो स्वस्थ छविको मान्छेलाई ढिम्किन पनि दिँदैनन्, याद गर्नुहोला।
भने चाहिँ तपाईँको काम र तपाईँले दिनुभएको योगदान सहयोगको चाहिँ उचित मूल्याङ्कन रवि लामिछानेले गर्नुभयो होइन?
गर्नुभयो, उहाँले गर्नुभयो र मैले भनेको छु, उहाँको एउटा विश्वास पनि मलाई छ। गगन थापाले धेरै चोरीफोरी गरेका छन् र एउटा उखानै छ, तपाईँलाई भन्छु, एउटा सांसद हेर्दा मलाई याद आउँछ कि हर्बो इन्टरनेसनलसँग सालनाल जोडिएका ती ओखलढुङ्गेली सांसद अब गृहमन्त्री हुने रे देउवाजीको क्याबिनेटमा, हेर्नुहोस् है, सभापति हटेका छन्। हर्बो के अरे तपाईँको नेचर हबसँग सालनाल जोडिएका उनले चाहिँ आफ्नो आफ्नो महँगो घडी टल्काउँदै हाहाकार गरिरहेका छन् सहकारी ठग भनेर।
जीपी राई
आफ्नो अनुहार ऐनामा हेर्नुहोस्, धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफोरी बढ्छ। सन्त नेताको नाम दुरुपयोग गरेर, सोझो बलबहादुर राईको नाम दुरुपयोग गरेर के के भयो भन्ने कुरो पनि हामीले इतिहासमा देखाएका छौँ। त्यसैले मैले भन्न खोजेको रवि लामिछाने भनेको नन टेस्टेड नेता हो, एकचोटि टेस्ट गर्नुपर्छ भन्ने छ, भोलि के होला भन्ने छ। अब यहाँ चाहिँ मैले दाउपेच के देखिरहेको छु भने रवि लामिछानेको पार्टी भनेको खतम पार्टी हो, एनजिओ पार्टी हो, विदेशबाट परिचालित भन्ने इमेज डामाडोल बनाइदिने र उहाँलाई सकेसम्म कानुनी रूपमै चुनाव उठ्न नमिल्ने गरी प्रावधान राखिदिने, त्यो ढङ्गले कस्ने।
यो देखिएको छ। तर याद गर्नुहोला, 84 अगाडि रवि लामिछाने उन्मुक्ति हुनुहुन्छ भन्ने मेरो विश्वास हो। हिरासतमा जेलमा रहेका रवि लामिछाने बाहिर रहेको रवि लामिछानेभन्दा धेरै गुणा शक्तिशाली हुन्छन् भन्ने कुरा सोच्नुपर्छ। मैले चितवनवासीलाई सोधेँ, म त दुई दुईवटा चितवन नजिकबाट चुनाव नजिकबाट हेरेर आएको। रवि लामिछानेले 84मा जेल बाहिर मानौँ, म त आशा गर्छु कि 82मै छुट्नुहुन्छ। एकछिनको लागि हाइपोथेटिकल कल्पना गरौँ, उहाँ जेलभित्रै हुनुभयो भने पनि उहाँले जेलभित्रबाट दिएको उम्मेदवारीको आधारमा जित्नुहुन्छ, त्यस्तो परिवेश खडा भएको छ यो देशमा। वान एन्ड ओन्ली यस्तो उम्मेदवार हो रवि लामिछाने। उहाँ विचार हो, उहाँ भनेको एउटा जलजला हो, एउटा आदि हो, एउटा तुफान हो। गगन थापा लगायतका नेता ककल्ला बढार्नुहुन्छ, नजाने त्यो तुफानले ककल्ला लतार्छ थाहा छैन, तर एउटा मात्रै शीर्ष नेता रवि लामिछाने हो जसले चुनाव जित्नुहुन्छ। शेरबहादुर देउवाजीको निर्वाचन क्षेत्रमा उहाँको छोरा जयवीर सिंहलाई उठाइदिने रे, के उहाँको छोरालाई शेरबहादुरको उत्तराधिकारी मानेर जनताले जिताइदिने? जनता बन्धुवा मजदुर हुन्, तपाईँले जे भन्नु त्यही गर्छन्। एउटा कुरो, उहाँ आफै त जित्नुहुन्न, उहाँको छोराले पनि जित्नुहुन्न, उहाँको पत्नीले पनि जित्न अब मुस्किल छ आरजु देउवाले। र याद गर्नुहोला, गगन थापालाई त म आफूले टिकट पाएँ भने कम्तीमा 10,000 मतले परास्त गर्छु। मैले भनिरहेको छु, गगन थापा 2065 सालपछि सांसद छन्।
होइन, तपाईँको यति धेरै आक्रोश किन गगन थापा विरुद्ध?
होइन, उहाँको कर्मै त्यस्तो छ त, 65 सालदेखि सांसद हुनुभयो। म पुण्य गौतम सांसद छैन, मन्त्री छैन, केही छैन। भिडियोहरू पनि आएको छ, तपाईँले देखिरहनु भएको छ। मैले आफ्नो गोजी रित्याएर आफ्नो प्रपर्टी बेचेर गरिब निमुखा होचा अर्गेला क्यान्सर पीडित मृगौला पीडितलाई 30 लाख मद्दत गरेको छु। मैले जति त प्रधानमन्त्रीहरूले पनि गरेका छैनन् यो देशमा। व्यक्तिगत मैले सहयोग गरेको छु। उहाँहरूले के गर्नुभयो? माको मार्नुभयो। अनि रवि लामिछानेलाई दुनियाँथरी सहकारी ठग भनेर नक्कली प्रमाणको फेरिस्त प्रस्तुत गर्दाखेरि उहाँलाई म के भन्न चाहन्छु भने, रवि लामिछानेले पनि त तपाईँप्रति चोर औला ठडाएर भन्नुभयो, 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई कसले बेच्यो, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको हेराफेरी कसले गर्यो, नक्कली किसान बनेर यो राज्य कसले लुट्यो, करोडौँ कसले लुट खसोट गर्यो भनेर उहाँले सङ्गीन आरोप लगाउनु भएको छ। त्यस कारणले गर्दाखेरि गगनजी, तपाईँ सिसाको घरमा बस्नुभएको छ, अर्काको घरमा पत्थर नफ्याँक्नुहोस्। रवि लामिछाने त चाणक्य बुद्धि भएको यो युगको म त भन्छु आइफोन प्रोम्याक्स 17 चेतनाको नेता हो। तपाईँले फ्याँकेको ढुङ्गा टिपेर उहाँले आफ्नो राजनीतिक घरको जग बनाउनुहुन्छ, यति कुरा ख्याल गर्नुहोला। तपाईँहरू पछाडि परिसक्नुभयो। त्यस कारणले गर्दाखेरि अब गगन थापाको शिरबाट झरेको केस जसरी कहिले उम्रिँदैन, त्यसै गरी काङ्ग्रेसको चेतनाबाट हराएको समाजवाद कहिले आउँदैन। नव उदारवादको ढाक्रे बनाएर उहाँहरू अगाडि बढिरहनु भएको छ, साम्राज्यवादको ताबेदार तलुवा चटुवा हुनुहुन्छ। त्यसैले मैले भन्न खोजेको के भने, अब एकचोटि रवि लामिछानेलाई टेस्ट गर्छौँ भन्नेहरूले
मान्छे आगामी भावी प्रधानमन्त्री भनेको रवि लामिछाने हो।
मैले त्यही छाटकाट देखाएको छु। पेल्दै जानुभयो, अब आपत्तै पार्नुभयो, कानुनी रूपमै समस्या पार्नुभयो भने त कुन्नी के कसो। रविजीलाई अप्ठ्यारो बाहिरभन्दा पनि उहाँको पार्टीभित्र छ कि। अब मैले सुमेरु ट्राभल्स मार्फत सबभन्दा Sumeru
Sumeru tours and travels, tours and travels, tours and
tours and ट्राभल्सलाई समस्या पार्दैछ राज्यले र त्यो माथि अनुसन्धान जारी छ र निकट भविष्यमा यदि डिपी अर्यालजीलाई समस्या भयो भने तपाईँ आश्चर्य नमान्नुहोस्। कतै यो सबै तारतम्य भनेको स्वर्णिमजी पार्टीको प्रमुख बनाउने तारतम्य त होइन, त्यो मार्फत पार्टीलाई काङ्ग्रेसीकरण गरेको हो कि रविजीहरू नै होसियार हुनुपर्छ। त्यसैले मैले भन्न खोजेको कुरा के भने, रवि लामिछाने एउटा बुलन्द आदिको रूपमा आउनु भएको छ, उहाँको 84मा सिद्धा पनि चल्छ, उहाँलाई रोक्न सकिँदैन, कुनै पनि दुनियाँको तागतले उहाँलाई रोक्दैन। अब उहाँले त भनिसक्नु भएको छ यति जेलले पुग्दैन है, 84 पछि हामीले दर्जनौँ जेल थप्नुपर्नेछ, धेरै भ्रष्टाचारीको फाइल खडा हुनेछ, धेरैलाई अख्तियार लाग्नेछ र कारवाहीको सिकन्जामा पर्नेछन्। र याद गर्नुहोला, अब नयाँ जेल पनि बनाउनुपर्छ, पुरानो जेल पनि खाली गर्नुपर्छ। र एउटा कुरा चाहिँ मैले के देखाएको छु भने, मुटुमाथि ढुङ्गा राखी हामीले स्वीकार्नुपर्छ, हामीलाई दह्रो वज्र मुका दिनुपर्छ। अहिले सत्तारूढ र विपक्षमै रहेका दलका पनि 90% नेताहरूको हात घुसको मैलले कटकटिएको छ र उनीहरूमाथि यदि मुद्दा अभियोजन हुने हो भने प्राय सबै जेल पर्ने अवस्था छ। त्यसको लागि त आफ्नो थैलीको मुख दह्रो गर्नु पर्यो नि।
होइन, अब अन्त्यमा
जस्तो म तपाईँलाई भन्छु, म पुण्य गौतमलाई तपाईँले आरोपसम्म लगाउन सक्नुहुन्छ, पुष्टि गर्न सक्नुहुन्न, किनभने कुनै माइकलालको मैले काहीँ अखडामा बसेर घुस खाएको छैन, कसैलाई दमन गरेको छैन।
जाँदा जाँदै भनिदिनुहोस् पुण्य सर, रवि लामिछानेलाई भेट्नै पाउने गरी कहिले जानुहुन्छ? अहिले त स्वास्थ्य समस्या आयो भनिराखेको छ, तपाईँ सोमबार जानुभयो तर भेट्न पाउनुहुन्न, अब भेट्नै पाएन भने के गर्ने, फेरि के हुन्छ अब?
अब म आँधी सरह गएर तुफान सरह फर्किने गरी जान्न।
अब खबर आउँछ, परिपक्व सूचना आउँछ, म भेट्छु, अवश्य भेट्छु। मैले भेटेको कुरा तपाईँहरूको मिडियामा लुक्दैन। भेटेर के के कुरा भयो, कुन कुन कुराकानी भयो, मेरो त पारिवारिक नाता छ, मेरो त माउली दाई हो उहाँ, त्यस कारणले गएर भेट्छु, हलाकुसारी गर्छु।
भेट्न पाउनु भएन के हुन्छ फेरि?
र उहाँको स्वास्थ्य अवस्था बिग्रिएको छ भने अन्तर्राष्ट्रिय समुदायलाई गुहार्न भने पनि उहाँको उपचार गराउँछु, म कानुनी उपचारको पनि प्रबन्ध गराउँछु र उहाँलाई बाइज्जत रिहा गर्न अब म भूमिका खेल्छु।
हस्, धन्यवाद पुण्य।
Thank you so much.